हेलो, नमस्ते everyone, welcome back to my new vlog. आज चाहिँ हामी घर जाने भनेर बिहानै 5 बजीतिर रेडी भएर अहिले चाहिँ हामी यहाँ खुर्कोट आइपुग्यौँ होइन, 7:30मा। अनि अब यहाँ एकछिन बस्छौँ, बिसाउँछौँ आधा घन्टा जति, खाजासाजा खान्छौँ, त्यसपछि यहाँबाट बाटो लाग्छौँ हामी। यहाँ बेस्टी पनि छ, हामी यो बाइकमा आएको। चलाउनु चाहिँ मजा भयो, तर लास्टै पिन दुख्दो रहेछ हौ मजा। बेस्टीको पनि पिन दुख्यो भन्छ, तर मजा हुँदैन, मजा हुन्छ यो अफरोडमा चाहिँ मजा हुँदो रहेछ। अब यहाँदेखि उता खल्टाङ खल्टाङ कस्तो अलिकति रोड पनि उ थियो नि त, त्यही भएर। अहिलेसम्म म जम्मा 3 चोटि गइसकेँ गाउँ बाइकमा। जहिले पनि म यहाँ आएर बिसाउँछु खुर्कोटमा। काठमाडौँदेखि आउँदाखेरि चाहिँ जहिले पनि यहीँ मेरो बस्ने ठाउँ पाट्टैमा छ नि त यो। यहाँ चाहिँ बिसाउनु मन लागिहाल्छ क्या, भोकै नलागे पनि यहाँ आएर एक कप चिया चाहिँ खाएर जानु मन लाग्छ यो ठाउँमा। पहिला अम्बर भाइसँग आउँदाखेरि पनि अम्बर भाइ त्यतिखेर चाहिँ कस्तो भएको थियो भने जाडोले कक्रिएर बाइकदेखि निक्लिँदाखेरि नै यो चेयरहरू सबै लडाइदिएको थियौँ कि लडेर। यहाँ वासरुमहरू पनि रहेछ, अहिले धेरै सुविधा भइसकेको रहेछ। एक वर्ष अगाडि आउँदाखेरि चाहिँ वासरुम पनि थिएन यहाँ। अनि यो के भन्छ पालहरू पनि टाँगेको थिएन जस्तो लाग्छ, यो बिजुलीको पोलहरू पनि थिएन। एक वर्षपछि आउँदाखेरि पुरै चेन्ज। वासरुमको चाहिँ एकदमै खाँचो थियो पहिला, अहिले रहेछ जे होस् राम्रो लाग्यो मलाई। यहाँ खाजा खायौँ, खाजा पनि एकदम मिठो थियो। अब यहाँबाट हामी निक्लिनु लाग्यो।
हेलो, हामी चाहिँ अहिले खाजा खाएर हामी चाहिँ ब्याक टु फेरि पनि our journey destination. आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ धरानमा पर्ने हो। धरानमा सानो काम छ मेरो, उसको होइन भनेको। अनि त्यही भएर चाहिँ आज हामी सायद धरानमै बस्छौँ होला। अनि भोलि चाहिँ हाम्रो जर्नी अलिक सकाउनु हुन्छ। अनि त्यस्तै हो, अब कता कता हुन्छ। एन्ड अहिले चाहिँ हामी खाजा खाएर हिँडिरहेको छौँ। अहिले चाहिँ हामी ठ्याक्क सेल्फी डाँडामा आइपुग्यौँ अनि केही पिक्चर्सहरू ल्यायौँ। कति धेरै चेन्जेस भइसकेको छ, पहिला यस्तो थिएन जस्तो लाग्छ। यसलाई पनि पेन्टेड गरे जस्तो लाग्यो मलाई सायद। अनि अलिकति यता क्राउडेडहरू अलिकति बढेछ ज्यादा। अनि कतिजनाले रिकमेन्डेड गर्नुभएको थियो, लाइक जर्नी गर्दाखेरि चाहिँ फ्रुट्सहरू खाँदा चाहिँ बेटर हुन्छ भनेर। सो हामी चाहिँ अहिले यहाँ जुस खान आँटेको।
एउटा
यस,
यो के भन्छ वाटरमेलनको एउटा जुस बनाइदिनु। अब हामी यहाँबाट यहाँ अब धेरै होइन, 10 मिनट मात्रै बस्छौँ, माथि आधा घन्टा जति बसेको, 10 मिनट बस्छौँ। बाइकलाई पनि रेस्ट चाहिन्छ, बिसाउँदै बिसाउँदै जान्छौँ हामी। हामीलाई कसैले ल छिटो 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 गर भनेर गाडीमा कराउने मान्छे पनि हुँदैन। आनन्दले जहाँ बस्नु मन लाग्यो, जहाँ राम्रो ठाउँ लाग्यो त्यहाँ बसिहाल्ने हो, त्यहाँदेखि फेरि हिँड्ने हो। एउटा मात्रै, एउटा जति
बाइकको बेस्ट पोइन्ट चाहिँ यही हो क्या। अब गाडीमा गयो भने चाहिँ अब लाइक लिमिटेसन हुन्छ नि त, यहाँ बिसाउने यहाँ बिसाउने भन्ने खालको। तर बाइकमा आयो भने चाहिँ जहाँ पनि यहीँ आएर बस्यो, यहाँ बस्ने भने यहीँ बस्यो, यहाँ खाने भने यहीँ, टोइलेट आयो भने यहीँ, कस्तो इजी क्या। यही चाहिँ हो बेनिफिट अफ बाइक।
ल के भन्छ अब
वाटरमेलन होइन त, फर्स्ट एक्सपिरियन्स मैले खाएको छुइनँ अहिलेसम्म वाटरमेलनको जुस
वाटरमेलन जस्तै छ।
हो। ट्राई। वाटरमेलन जस्तो हुन्छ। मिठो छ।
Feed like a disease, bring them to their knees. They'll pay for their deceit. We just like a weed, spread into the streets. It's time to make them bleed. 'Cause we want retribution. 'Cause we want retribution. Oh yeah, we want retribution. Oh yeah, we want retribution. Oh yeah, we want retribution. Yeah, we ran out of patience.
बाइकहरूमा आइपुगेको अनि अब पेट्रोल पम्पमा आइपुगेको। बाइक आइपुग्यौँ। अब यहाँ
एकचोटि फोन कनाले बाटो हेर्नु मिल्दैन लागेको त कनाले।
पेट्रोल पेट्रोल हाल्ने, त्यहाँदेखि एकछिन बसेर जान्छौँ।
लास्टै गर्मी भएर हामी चाहिँ बिसाइरहेको छौँ। म चाहिँ आइसक्रिम खानु भनेर आइसक्रिम हेर्दैछु कुन चाहिँ, तर भेनिला मनपर्छ, भेनिला खोज्दैछु, भेनिलै छैन रहेछ। अरू त इन्ट्रेस्टै लाग्दैन। I just love vanilla, but here is no vanilla. बेसी चाहिँ उयो खानेहरू वाटर मिल, ए वाटर होइन, के भन्छ त्यसलाई, नरिवल पानी। म चाहिँ भेनिलामा छैन।
हामी चाहिँ यहाँ दिदीहरूको पसलमा छौँ। दिदीले जे जे निकाल्ने खाने त्यो जे निकाल्दै खानु भन्नुभयो, त्यही भएर हामी बेसीले चाहिँ आइसक्रिम खाने रे, म चाहिँ यो नरिवलको पानी खाने, यो खाने। त्यहाँदेखि एकछिन बिसाउँछौँ, त्यसपछि हामी जान्छौँ फेरि धरानतर्फ यहाँबाट। तिमीले अहिलेसम्म छानिसकेको छैनौ?
बेसीले चाहिँ वाटर ए के अरे नरिवलको पानी खाने अरे।
के गर्नु, मासु काट्ने मान्छे अब यहाँ दिदीले दिइहाल्नुहुन्छ। जाऊ काटेर खानु चाहिँ आफै।
खुट्टाइरै छोडो।
यो उदयपुरको गाईघाटमा चाहिँ हाम्रै गाउँतिर जस्तो लाग्दैछ, सबै आफन्तहरूलाई जस्तो भेटेको जस्तो लाग्दैछ।
म चाहिँ आइसक्रिम खाने हो।
पहिलोचोटि।
आयो।
हामी चाहिँ धरान 3 बजे आइपुगेको, अनि नुहाइधुवाइ गऱ्यो एकछिन। त्यसपछि यहाँ बिन्ता बहिनी आउँछ अरे, सामान लिनुपर्ने अरे। त्यसपछि सामान लिइसकेर हामी थुक्पा खान्छौँ, त्यसपछि एकछिन घुम्छौँ। भोकले लास्टै मर्नु लाग्यो म। बिहान खाजा खाइयो कि माथि सिन्धुलीमा, अनि त्यहाँदेखि चाहिँ के भन्छ खाना खानु मन लागेन र खाना खाइनँ। त्यसपछि खानै नखाइआएको, लास्टै भोक लाग्यो। यो चाहिँ घन्टाघर पछाडि, घन्टाघर चाहिँ माथि छ यता। यो यतातिरको पहिलाकै जस्तो रहेछ, सबै जुत्ता सिलाउने ठाउँहरू छ। यो तल उखुको जुस थियो, उखुको जुस पनि छैन रहेछ अहिले। यो त कपडै कपडा पसलहरू रहेछ पहिलाकै जस्तै।
भोक लागेर आउनु।
यस, हाम्रो थुक्पा खाने ठाउँमा आइपुग्नु आँट्यो है। म खाँदबारीदेखि आउँदाखेरि पनि यहीँ थुक्पा खान्छु। जताबाट आए पनि थुक्पा खाने ठाउँ चाहिँ मेरो यतै हो। यता सिकुटीहरू रहेछ है। काठमाडौँ फर्किँदाखेरि चाहिँ लगेर जाने।
आन्टीले देख्यो।
यता सिकुटी, आमा सिकुटी सिकुटी कति धेरै पछि लानुपर्छ। यो यहाँ यो ठाउँ चाहिँ हाम्रो थुक्पा खाने ठाउँ हो। आज हामी फेरि आइसक्यौँ थुक्पा खानु। कोही त कोही हुनुहुन्न त। ए यहीँ हुनुहुँदो रहेछ त आन्टी।
के अरे हामीले थुक्पा
6-7 वर्ष अगाडिदेखि थुक्पा खाने ठाउँ हो यो हाम्रो।
बनाउनु आँट्नु भएको?
तर कस्तो अलिक अँधेरो अँधेरो रहेछ यो उमा चाहिँ।
खाजा हामीले खाएर हामी निस्क्यौँ है। बिन्दा बहिनीदेखि सामान पनि लियौँ। अब चाहिँ हाम्रो एनर्जी आयो भक्कु खाएर। अब चाहिँ तर त्यो धेरै भोक पछि खाँदाखेरि त रिङ्गटा चल्छ, मलाई रिङ्गटा चलिरहेको थियो त। अघि भोक लागिरहेको थियो, अब सडनली टाइट भयो, त्यही भएर मजा भयो।
यसैले यहाँ कोही देखेको छैन, चिनेको मान्छे, त्यही भएर बोल्दैछ नडराई।
अब हामी फ्रेस पनि भयौँ, नुहायौँ पनि, आउने बित्तिकै नुहायौँ। अनि नुहाइसक्ने बित्तिकै हामी बिन्दा बहिनीलाई भेट्नु निस्क्यौँ, खाजासाजा खायौँ, छुट्यौँ। अब हामी फेरि पनि जान्छौँ डुल्नु। कहाँ अरे, ओसो तपोवन?
तपोवन होइन, पार्क।
ए ओसो पार्क। बेसी र म। तर यो वान वे बाटो बनाएको हो कि के हो जस्तो लाग्यो धरानमा। नयाँ हो खोइ, अब कोही हिँडेकै देख्दैन, वान वे नै होला सायद यो।
वान वे हो।
अब हामी फेरि रुम जान्छौँ। अनि यो हामीले जुन चाहिँ सामान लिएको छौँ देखाइदियो त बेसी। हो, यो सामान चाहिँ हामी रुममा राखेर हामी बाहिर निस्किन्छौँ। हामी ओसो पार्क आइसक्यौँ। अनि के अरे Harka Sampang mayor, which mayor of Dharan, उहाँले पनि खोल्नु भएको पार्क चाहिँ यहाँ नै रहेछ। कहाँ होला हामी सोचिरहेको, यहीँ रहेछ।
पहिला यता चाहिँ पखेरा जस्तो थियो म आउँदाखेरि, अहिले यस्तो दामी बनाएको रहेछ पार्क। तल पाइप चाहिँ रहेछ है, मेयर हर्क साम्पाङको पानीको पाइप होला यो। यो ढुङ्गामा ऊ छ क्या, यो पहिला नेचुरल भन्दै थियो मलाई साथीले, होइन के के हो सबै कुराको। संरक्षण गरेको छ कुराहरूको।
खतरा गर्नुपर्छ।
यो पहिला यो त्यसमा मात्रै आँखा जान्थ्यो भने अहिले चाहिँ यो माथिको पार्कमा पनि आँखा जान्छ क्या। यस्तो दामी बनाएको रहेछ यतातिर। यहीँ रहेछ।
बेसीमा पहिला पनि आएको थियौँ, आज फेरि आयौँ।
त्यतिखेर चाहिँ ओसो पार्क भनेर चिनिन्थ्यो यहाँ।
अहिले पनि हामी ओसो पार्कै भनेर आएको, तर यहाँ प्लस पोइन्ट चाहिँ अर्को सामानले पनि बनाइदिनु भएको रहेछ।
तर
हामी चाहिँ फेरि त्यही नै खोज्दै आएको थियौँ सेकेन्ड।
यहाँ होटलहरू के के राखेको थियो सबै हटाइदिनु भएछ, ठिकै राम्रो रहेछ।
यहाँ होटलहरू थियो।
अनि यहाँ प्रोग्राम गऱ्यो भने त माथि मान्छेहरू टन्नै हुन्छ होला होइन।
वाउ, फ्लावरहरू रहेछ यहाँ। I just love flowers. बेसी र म अस्ति आउँदाखेरि उहाँसम्म मात्रै आएको, आज चाहिँ हामी अलिक माथिसम्म जान्छौँ। नानी कस्तो क्युट रहेछ।
पर पारीको एउटा
मान्छेहरू यस्तै आउँदो रहेछ हौ यहाँ। एन्ट्री पैसा लाग्ने रहेछ है, कति लाग्छ चाहिँ थाहा छैन।
10 रुपियाँ, 10 रुपियाँ लिएको नि यहाँभित्र।
10 रुपियाँ अरे।
श्रम संस्कृति पार्क।
हामी छिर्नु आँटेको। त्यस कन्स्ट्रक्सन हुँदै रहेछ, कम्प्लिटली भएर रहेछ यताको सबै process. Everything is in process.
अहिले हामी श्रम संस्कृति पार्कमा भित्र भिजिट गर्दैछौँ। यहाँ चाहिँ यो सबै यो श्रमदानबाट बनाएको यस्तो दामी बनाएको रहेछ होइन। भिडियोहरूमा हामीले देखेको मात्रै हो, आज चाहिँ यहाँ लाइभ आइपुग्यो है। आएर धरान यो माथि तपाईँहरू देख्न सक्नुहुन्छ, आएर धरान छ। बेस्टी यो के को यो तिमी बसेको?
खोइ खोक्रो पनि छ, के को भनेको?
यो काठको हो क्या?
काठको यो
अँ, त्यो पनि काठकै हो। माथि छाना मात्रै यो उको हो। छाना पनि के हो, ढुङ्गाको जस्तो, यो पाइपको हो कि के हो, ट्रस्टको यस्तो
हामी दुईजना यति साह्रो गलेको छौँ नि, काठमाडौँदेखि आइपुग्ने बित्तिकै फेरि नुहाइधुवाइ गरेर बहिनीलाई भेटेर फेरि अहिले हामी यहाँ के भन्छ ए श्रम संस्कृति पार्कमा आएको छौँ हामी हेर्नुको लागि।
संस्कृति पार्क हो।
गलेर हिँड्नु भएको छैन, रुममा बस्नुभन्दा त यता निस्क्यो भनेर आएको, तर खतरा बनाएर रहेछ यहाँ।
तर यो ठाउँ देखेर चाहिँ यस्तो लाग्छ कि कसैले पनि यो परिकल्पना गरेको थिएन होला यस्तो हुन्छ भनेर, यो ठाउँमा यस्तो पार्क बन्छ भनेर। यो बगर छ यहाँ, त्यही माथि छेउमै बगर छ होइन। बगरहरूमा पुरा परदेखि वाल लगाएको छ पछि बर्खामा नबगाओस् भनेर। छेउमा नै खोला छ क्या, बर्खामा चाहिँ यहाँ ठुलो पानी आउन सक्छ र यो बगाउन सक्छ, त्यसको लागि पनि वालहरू पुरै वालहरू लगाएको रहेछ छेउछेउमा तलबाट नै माथिसम्मै। अनि यहाँको पार्क चाहिँ एकदमै दामी लाग्यो मलाई। यो पखेरामा के जङ्गलमा केही थिएन पहिला पनि, म यो माथितिर आएको थिएँ कि त्यतिखेर यो बगर मात्रै थियो, अहिले झिलिमिली भएको रहेछ, फुलहरू फुलिरहेछ यस्तो खडेरीमा। अनि यो माथि श्रमदान गर्नु आउनुहुने दिदीहरू टन्नै रहेछ, दिनकै श्रमदान चाहिँ चलिराख्दो रहेछ यो यहाँ होइन। अनि हामी पनि डुल्न आएको थियौँ, अब एकछिन बस्छौँ। हामी चाहिँ श्रम संस्कृति पार्कभित्र छिरेर सबै हेऱ्यौँ, एकदमै राम्रो रहेछ होइन। अनि के भन्छ, यस्तो बगरमा फुलहरूदेखि लिएर सबै श्रमदानले गरेको एकदमै राम्रो लाग्यो। अनि यो यतातिर पनि छ पुरै। अब चाहिँ हामी यो सबै डुलिसक्यौँ, हेरिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। यहाँदेखि फर्केर म मेरो साथीलाई भेट्न जान्छु एकछिन, हामी दुईजना जान्छौँ। अनि त्यसपछि आज हामी रेस्ट गर्छौँ र भोलि फेरि हामी सङ्खुवासभातिर लाग्छौँ। र आजलाई यति भन्दै बाई बाई भन्न चाहन्छु।